सनातन हिन्दू राज्य सहितको संवैधानिक राजसंस्था पुनर्स्थापनाको एजेन्डा लिएर जेठ 15बाट आन्दोलन सुरु गरेका राजावादीहरूले दिन प्रतिदिन आन्दोलन चर्काउँदै लगेका छन्। 3 दिनसम्म शान्तिपूर्ण रूपमा अघि बढिरहेको राजावादी आन्दोलनको चौथो दिन अर्थात् आइतबार भने प्रहरी र राजावादी शक्तिहरूबीच मुठभेडको अवस्था सिर्जना भयो। आइतबार राजावादीको जुलुस बालुवाटारतर्फ जाने क्रममा राप्रपा नेपालको अध्यक्ष कमल थापा पक्राउ परे। जिल्ला प्रशासन कार्यालयले तोकेको निषेधित क्षेत्र तोड्न थापा अगाडि सर्दा प्रहरीले उनलाई लछार पछार पार्दै घिसार्दै पक्राउ गरेर भ्यानमा हाल्यो। उनीसँगै राप्रपाका सांसद दीपक बहादुर सिंह सहित 7 जना पनि पक्राउ परे। कमल थापा सहितका नेताहरू पक्राउ परेपछि राप्रपा सहितका राजावादी दल तथा संगठनहरूले सोमबार उपत्यका बन्दको घोषणा गरेका थिए। कमल थापा सहितका नेता रिहा नभए खास लडाईँ सुरु हुने भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बन्दको घोषणा गरेका थिए। यद्यपि प्रहरीले थापा सिंह सहितका नेताहरूलाई आइतबार नै केही घण्टामै रिहा गरिदिएपछि राजावादीहरूले बन्द फिर्ता लिएका थिए। राजावादीहरूको शान्तिपूर्ण आन्दोलनलाई सरकारले कमजोरी नठान्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले चेतावनी दिएका छन्। उनले आफूहरूले 2-4 ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त, अभियानमा 2-4 हजार युवा बन्दुक बोकेर जंगल पस्न तयार छैनन् होला त भन्ने प्रश्न गर्दै तर आफूहरूले त्यस्तो नचाहेको लिङ्गदेनले बताएका छन्।
हामीले शान्तिपूर्ण प्रदर्शन गरेको हो। एकजना पनि पुलिस मर्न नपरोस्, एकजना पनि नागरिक मर्न नपरोस् भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको। तर यसलाई कमजोरी नठान्नुहोस्, म फेरि पनि भन्छु, आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जङ्गल पस्न छैनन् होला त यो अभियानमा? हामीले 2-4 ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? पुलिस अहिले यता छेक्नु भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त? हामीले त्यो चाहेकै छैन, हामीले त्यो चाहेकै छैन। भ्रम नरहोस्, हामी पछि हट्दैनौँ। चाल फेरिन्छ, तरिका फेरिन्छ, तपाईँहरूको यो लुटतन्त्रको अन्त्य नगरेसम्म हामी लागिराख्छौँ।
आइतबार पक्राउपछि छुटेका राप्रपा नेपालको अध्यक्ष कमल थापाले भने व्यङ्ग्य गर्दै प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई धन्यवाद दिएका छन्। थापाले सोमबार सामाजिक सञ्जालमा धन्यवाद प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकज्यू, तपाईहरूको बर्बरतापूर्ण र अमानवीय व्यवहारको निम्ति भन्दै लेखेका छन्। साथै थापाले आफूले निषेधित क्षेत्र नतोडेको दावी समेत गरेका छन्। राजावादीहरूले दिन प्रतिदिन आन्दोलन चर्काउँदै गर्दा सरकार पक्ष भने राजावादीहरूको आन्दोलनलाई असफल बनाउने प्रयासमा लागिरहेका छन्। राजावादीहरूको आन्दोलनले राजधानी चर्किएपछि जिल्ला प्रशासन कार्यालयले काठमाडौँको 3 ठाउँ बाहेक अन्यत्र आन्दोलन गर्न नदिने गरी निषेधाज्ञा जारी गरेको छ। सिफलचौर क्षेत्र, कोटेश्वर आकाशे पुलदेखि दक्षिण बालकुमारीतर्फको क्षेत्र र बल्खु क्षेत्रमा आन्दोलन गर्न पाउने प्रशासनको निर्णयपछि राजावादीहरू आक्रामक बनेका छन्। राजसंस्था पक्षधरहरूको प्रदर्शनका कारण निषेधित क्षेत्र घोषणा गर्नुले सरकार डराएको पुष्टि भएको राप्रपा अध्यक्ष लिङ्गदेनको तर्क छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल शक्तिहरूको त्यहाँ प्रदर्शन हुन्छ, राज संस्था पक्षधरहरूको प्रदर्शन हुन्छ भन्ने विषयलाई लिएर निषेधित क्षेत्र घोषणा गर्नु भनेको अब सरकार डरायो र सरकार चाहिँ नि कमजोर भयो भन्ने कुराको प्रमाण हो र हाम्रो आन्दोलन एउटा उत्कर्षतर्फ गइराखेको छ भन्ने कुरा हो। त्यसले चाहिँ हामी दुखी हुनुभन्दा पनि हामीलाई चाहिँ नि उत्साहित तुल्याएको छ।
राजावादीहरूले सोमबार भने आन्दोलन गरेका छैनन्। सोमबार दरबार हत्याकाण्डमा निधन भएका राजपरिवारका सदस्यहरूको निधनमा दीप प्रज्वलन कार्यक्रम रहेकाले राजावादीहरू आन्दोलन नगरी दीप प्रज्वलनमा सहभागी भएका छन्। गणतन्त्रवादी दलहरू भने राजावादीहरूलाई दबाउने नीतिमा छन्। पछिल्लो समय राजावादीप्रति आक्रामक बनेका प्रधानमन्त्री केपी ओलीले ज्योतिषीलाई हेराएर गरिएको राजावादीको प्रदर्शन सफल नहुने ठोकुवा गरे। नेपाली काङ्ग्रेसले राजावादीहरूको प्रदर्शन संविधान विपरीत भएको टिप्पणी गरेको छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल राजावादीप्रति कडा टिप्पणी गर्दै राजाहरू हत्यारा भएको आरोप लगाएका छन्।
राजावादीहरू चाहिँ बडो चाहिँ अब कता कताबाट पैसा ल्याएछन्, पैसा त उनीहरूले थुपारेकै होलान्। त्यही पैसाको बलमा भाडाका मान्छे ल्याउने, छाडा बनाउने, जाँड खुवाउने, उफार्ने गरेको मैले देखिराखेँ, तपाईँहरूले देखिराख्नु भएको छ। उनीहरू छाडा भएछन्, छाडा भएर हामीमाथि आक्रमण गर्ने कोसिस गर्दैछन्। यदि उनीहरू आइलाग्छन् भने त्यसको इँटको जवाब पत्थरले दिने गरी तयारी गर्नै पर्छ।
राजावादीहरूले आफ्नो माग पूरा नभएसम्म अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। उनीहरूले गणतन्त्रवादी दलहरूलाई नवीन समझदारीमा आउन आह्वान गरिरहेका छन्। यद्यपि गणतन्त्रवादीहरू भने राजावादीसँग सम्झौता गरेर मिलेर जाने पक्षमा देखिँदैनन्।